नमस्कार, आज म तपाईहरूलाई गोर्खादेखि पोखरासम्मको यात्राको बारेमा जानकारी गराउँदैछु। गोर्खामा नेपाली मौलिक खानाको अनुसन्धान र त्यहाँको आत्मीयता ग्रहण गरेर हामी पोखरातर्फ लाग्यौँ। पोखरा त्यसै पनि राम्रो र पर्यटकीय ठाउँ। हामी उत्साहित हुँदै पोखरा पुग्यौँ। हामीलाई लिन हजुरको भण्डारी खाजाघरका सञ्चालक तथा प्रिय सेफ ओमबहादुर भण्डारी आइपुग्नुभयो। हामी बस्ने ठाउँको व्यवस्था उहाँले पहिले नै गरिसक्नु भएको रहेछ। त्यही भएर हामीले हाम्रो झोला बिसायौँ। सेफ भण्डारीले उहाँको खाजाघरमा लगेर मिठो खाजा खुवाउनु भयो। पोखराको पहिलो दिनको बसाइ यत्तिकैमा बित्यो। भोलिपल्ट हाम्रो कार्यक्रमको लिस्ट सेफ भण्डारीले नै तयार पार्नु भएको रहेछ। लगातारको कामले थाकेका हामीलाई उहाँले नै विभिन्न ठाउँ घुमाउनु भयो। फेवातालमा डुङ्गा चढेर हामीले सारङकोटको आकाशमा चिलझैँ उडिरहेका प्याराग्लाइडिङहरूको कला हेऱ्यौँ। डेभिड फल, पाताले गुफा, व्हाइट गुम्बा लगायतका ठाउँहरू घुमाइदिएर सेफ भण्डारीले हामीलाई फ्रेस गराइदिनु भयो। ती सुन्दर ठाउँहरू घुमेपछि यस्तो लाग्यो कि पोखरा त साँच्चीकैको पोखरा नै रैछ। सेफ भण्डारीले तयार गरे अनुसार अर्को दिन हामी विभिन्न कार्यक्रमहरूमा पुग्यौँ। हामी आएको सूचना पाएर हामीलाई भेट्ने धेरै राम्रा मन र होटल सञ्चालकहरू आतुर हुनुहुँदो रहेछ। उहाँहरूकोमा पुगेर हामीले उहाँहरूको आतिथ्य ग्रहण गऱ्यौँ। हिमालयन कलेज अफ होटल म्यानेजमेन्टमा पुगेर त्यहाँका सिइओ श्री ज्ञानबहादुर राणासँग भलाकुसारीका साथै अनुभव आदान प्रदान गरियो। साथै कलेजका भाइ बहिनीहरूसँग परिचय र संवाद भयो। उहाँहरूलाई मैले आफ्नो यात्रा र उद्देश्यको बारेमा पनि जानकारी गराएँ। त्यसै गरी सेफ फेडरेसनका अध्यक्ष तथा एभरेस्ट इन्स्टिच्युट अफ होटल म्यानेजमेन्टका सिइओ सेफ मुकेश गुरुङ र उहाँका अन्य सहयोगीहरूसँग उहाँहरूकै कलेजमा पुगेर भेट्ने सुअवसर मिल्यो। अभियानको बारेमा उहाँहरूले पहिलेदेखि नै चासो गर्नुभएको थाहा पाएर अत्यन्तै खुसी लाग्यो। उहाँहरूले हामीलाई ठुलो आत्मिक सम्मानका साथै आर्थिक सहयोग पनि गर्नुभयो। त्यो सम्मानको हामी सधैँ ऋणी हुनेछौँ। म आफै पनि लायन्स क्लबमा आबद्ध भएकोले लायन्स क्लब 325 B1 पोखराको निम्तो पाउँदा अत्यन्तै खुसी भएँ। हाम्रो टिम नै उहाँहरूको निम्तो मान्न पुग्यौँ। उहाँहरूले हाम्रो यात्राको लागि शुभकामना साथै सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँहरूबाट मैले लायन्सको लोगो र झन्डा लिएर त्यसलाई नेपालको कुना कान्दारमा फैलाउने वचन दिए। समग्रमा पोखराको बसाइ अत्यन्तै फलदायी भयो। स्वार्थले भरिएको दुनियाँमा निस्वार्थ सहयोग गर्ने मान्छे पाउनु नै ढुङ्गा खोज्दा देउता पाउनु हो। हामीले सेफ ओम भण्डारीलाई पोखरामा देउताकै रूपमा पायौँ। पोखरामा झर्ने बित्तिकैदेखि पोखरा छोड्ने बेलासम्म पनि हामीसँग साथ नै रहेर सहयोग गरेर उहाँले देखाउनु भएको सदाशयता हामी कहिले पनि भुल्ने छैनौँ। त्यसै गरी सेफ राजकुमार कार्कीले पोखराको नेपाली रेस्टुरेन्ट डुना टपरीमा शानदार डिनर गराउनुभयो। उहाँलाई पनि हामी मनैबाट धन्यवाद दिन चाहन्छौँ। सेफ धनबहादुर थापा, सेफ दिनेश कार्की, सेफ दामु देवकोटा लगायतका डुना टपरीका सञ्चालक सेफ श्री राजु नेपाललाई पनि उहाँहरूको सद्भाव र सहयोगको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। जय नेपाली खाना, जय नेपाली संस्कार।